कौवा कालो किन? धेरै धेरै वर्ष पहिले सबै पक्षी सेतो रङको मात्र हुन्थ्यो। त्यसको कारण थाहा नै पाउँथेन कि कुन पक्षी कुन हो, यही चिन्न सक्दैनथ्यो। अब तपाई नै कल्पना गर्नु, हरियो परियो रुखमा एउटा सेतो तोता बसे भने त्यो सबैले देख्न सक्छ कि सक्दैन? त्यसैले यस्तै हुन्थ्यो र सबै सिकारीहरूको मौज हुन्थ्यो। उनीहरूलाई त्यो सफेद पक्षी तुरन्त देखिन्थ्यो र त्यसैले भयो यो कि सबै पक्षीहरू डराइहाले। चरा, तोता, चिल, गरुड, मोर सबै पक्षीहरू जम्मा भए र उनीहरूले आफ्नो यो गुनासो भगवानसँग गरे। भगवानलाई उनको कुरा समझमा आयो। उहाँले भने, हे पक्षी, म अब रङ बनाउँछु। ठिक 8 दिनपछि सबै पक्षीहरूलाई जम्मा गरेर मेरो सामु ल्याऊ, म सबैलाई रङ दिन्छु। सबै पक्षी त्यो दिनको इन्तजार गर्न थाले र भगवान बाटोमा जाने त्यो दिन आइहाल्यो। सबैले एकअर्कालाई बोलाए र उनीहरू सबै भगवानको सामु पुगिहाले। पहिला नम्बर थियो तोताको। उसले भन्यो, हे भगवान, म हरियो परियो रुखमा बस्छु, तपाई मलाई हरियो रङ नै दिइदिनु, यसले म कसैलाई देखिदिन, तर मेरो सिउडो मात्र रातो गर्नु, मेरो मनपर्ने रातो खोर्सानी जस्तो। भगवानले भने, ठिक छ। उहाँले तोतालाई हरियो रङ दिनुभयो। त्यसपछि आयो चराको पालो। हे भगवान, म माटोमा दाना खोज्छु, मेरो घर पनि घाँस र सानो लकडीबाट बन्छ, त्यसैले तपाई मलाई त्यस्तै रङ दिनुस्। भगवानले उसको इच्छा पूरा गरे। फेरि आयो चिलको पाली। हे भगवान, म ठुलो ठुलो पहाडको बीच बस्दछु, तपाई मलाई त्यस्तै रङ दिनु। भगवानले उसलाई भुइलो रङ दिए। त्यसपछि मयूर आयो। मोरलाई त्यहाँ राखेको सबै रङ मन परेको थियो। उसलाई समझमा नै आइरहेको थिएन कि कुन रङ मागौँ। उसले भन्यो, भगवान, मलाई सबै रङ अलिअलि दिनु। भगवानले उसको घाँटी निलो गरिदिए, प्वाख हरियो र निलो बनाए र त्यसमाथि पहेँलो पहेँलो बिन्दु दिए। मयूर खुसीले नाच्दा नाच्दै गइहाले। यस्तो गर्दा गर्दा सबै रङ खतम भइहाल्यो, तर कौवा, कोयल, बत्तख र बबुल आएनन्। बाँकीको पक्षीले उनीहरूलाई बोलाए, अरे हिँड हिँड, अबेला गरे भने भगवानको सबै रङ खतम भइहाल्छ नि। कौवा र कोयल तुरन्त पुगे। हेरो त के, सबै रङ एकदम थोरै थोरै मात्र थियो। अब के गर्ने? उनले भगवानलाई भने, भगवान, यो सबै रङ मिलाइदिनु र जुन नयाँ रङ तयार हुन्छ त्यो हामीलाई दिइदिनु। भगवान हाँस्न थाले, किनकि उहाँलाई थाहा थियो कि सबै रङ मिलाए भने कालो रङ बन्छ। तर उहाँ चुपचाप बसे। उहाँले सबै रङ मिलाए र उनीहरूलाई दिइदिए। दुवैले एक अर्कातर्फ देखे, एकदम कालो कालो ढुस। तर अब के गर्ने, गइहाले त्यस्तै। बाटोमा उनलाई हाँस र बकुला देख्यो। त्यो दुवैलाई देखेर उनीहरू हाँस्नै थाले। कौवालाई रिस उठ्यो। उसले भन्यो, कालो त कालो, हाम्रो एउटा रङ त छ, तिमी दुईजनालाई त त्यो पनि छैन। टुक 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 टुक। त बच्चा, थाहा भयो नि कि यदि समयमा नपुगे भने त के हाल हुन्छ?